आज 19 मई 2019 दार्जिलिङ क्षेत्रमा विधानसभा उपचुनावमा बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म सम्पन्न भयो। यसै सन्दर्भमा निर्दलीय उम्मेद्वार स्वराज थापाले पनि मतदान गरे भनेर स्वयं उम्मेद्वार स्वराज थापाले यस प्रकार बताएका छन्।
अहिले भर्खर आफ्नो मत हालेर भोटको अधिकारलाई मैले भोट खसालेर भर्खर निस्केँ। अनि निस्किँदाखेरि म के अपिल गर्न चाहन्छु समस्त पहाडवासी दार्जिलिङ 23 दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सी विधानसभा कन्स्टिट्युएन्सीका समस्त भोटर्सहरूलाई कि चाहे जता भए पनि तपाईँहरूले भोट हाल्नुहुन्छ, आफ्नो मताधिकारको प्रयोग निश्चय नै गर्नुहोस्, किनभने मत आफ्नो भोट दिँदाखेरि देशको प्रगति हुन्छ अनि समस्त यो भेगको गोर्खा जातिको प्रगति हुन्छ र आफ्नो भोट हाल्नु नबिर्सिनुहोस्। दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि आज म ठाउँ ठाउँ घुमेँ अनि जुन प्रकारको एउटा धेरै बुथहरूमा घुमेर मैले के देखेँ भन्दाखेरि इलेक्सन कमिसनको मोडल कोड अफ कन्डक्टको धेरै भायोलेसन भइरहेको थियो। अनि यो विषयहरूमा मैले इलेक्सन कमिसनलाई पनि कम्प्लेन गरेँ। सर्वप्रथम मैले के देखेँ भन्दा भारतीय जनता पार्टीका क्यान्डिडेट निरज जिम्बाज्यू आफ्नो गाडीमा ठुलो साइनबोर्ड लगाएर बीजेपी क्यान्डिडेट भएर हिँडिराख्नु भएको थियो। यो विषयलाई लिएर मैले तुरन्तै रिटर्निङ अफिसरको उहाँ लिखित कम्प्लेन्ट एउटा दर्ज गरेँ। त्यसपछि जतिपय पोलिङ एजेन्ट्सहरू थियो बीजेपीको, उहाँहरू एउटा बीजेपीको सिम्बल युज गरेर आइडी कार्डमा आफ्नो एउटा आइडी कार्ड बनाएको थियो। अन्त त्यो आइडी कार्डमा उहाँहरूले बीजेपीको सिम्बल लिएर बुथभित्र, पोलिङ बुथभित्र बसिरहनु भएको थियो। यो कुरा पनि मैले रिटर्निङ अफिसरको नजरमा लिएर आएँ अनि उहाँलाई एक्सन लिनु भनेर भने। उहाँलाई मैले एउटा लिखित कम्प्लेन पनि लेखेँ। रिटर्निङ अफिसरलाई मात्र होइन, मैले इलेक्सन कमिसन अफ इन्डिया अनि सिइओ वेस्ट बेङ्गल उहाँलाई पनि कपिजहरू पठाएको छु र आशा छ कि तुरन्तै एउटा एक्सन हुन्छ। तेस्रो कुरा, विनय तामाङ गुटका कतिपय मैले समर्थकहरू देखेँ डाली ब्लुमफिल्ड पोलिङ बुथ, जुन चाहिँ ब्लुमफिल्ड हाई स्कुल छ, त्यहाँको पोलिङ बुथहरूमा त्यो जुन चाहिँ सिम्बल थियो, सिम्बल लगाएर नै त्यो बुथको छेउमा उभिरहेको थियो उहाँहरू। अनि यो पनि एउटा फ्री एन्ड फेयर इलेक्सन्सको जुन चाहिँ रुख छ त्यसको अगेन्स्टमा हो अनि त्यसको एउटा भायोलेसन हो। यो कुरा पनि मैले इलेक्सन कमिसनको नजरमा लिएर आएँ, तिनै प्रिसाइडिङ अफिसरको नजरमा लिएर आएँ, उहाँलाई जनाएँ। चौथो कुरा, निरज जिम्बाज्यूले एउटा फेसबुक पोस्ट गरेको रहेछ 1-1.5 घन्टा अगाडि, जसमा चाहिँ भोटर्सहरूलाई भोट गर्ने अपिल गर्दैछ। अनि यो कुरा पनि सायद उहाँ त एउटा लयर हुनुहुन्छ, तर सायद उहाँलाई थाहा छैन कि 48 घन्टा अगाडि नै भोटिङ अनि क्याम्पेनिङको जुन चाहिँ प्रक्रिया थियो त्यो चाहिँ सकिसकेको थियो। उहाँले यो कुरा जानेर नै पहिला नै अब यस्तो खालके अपिल नछोड्नु पर्ने, तर अहिले अपिल गर्दाखेरि चाहिँ यो क्लियरली एउटा मोडल कोड अफ कन्डक्ट छ त्यसको एउटा भायोलेसन हो। अनि यो विषयमा पनि मैले इलेक्सन कमिसन अफ इन्डिया अनि रिटर्निङ अफिसर 23 दार्जिलिङ उहाँको नजरमा लिएर आएको छु र म आशा गर्दछु कि यो कुराहरूमा चाँडोभन्दा चाँडो कार्यवाही हुन्छ अनि त्यो फेसबुक पोस्ट जुन चाहिँ उहाँले हाल्नु भएको छ त्यसलाई तुरन्तै विथड्र गर्छ भनेर। धन्यवाद।